प्रधानमन्त्री केपी ओलीसम्मले विगत 1-2 हप्ताको बीचमा हाम्रो जेठ 15 गतेदेखि हुने आन्दोलनका बारेमा अनेक भ्रम सिर्जना गरेका छन्। जनतालाई तर्साउन, विचलित तुल्याउनका निमित्त अनेकौं किसिमका हत्कण्डाहरू प्रयोग गरिराखेका छन्, आरोपहरू लगाइराखेका छन्। तर यसपटक जनता विचलित हुनेवाला छैन। जनताले संकल्प गरिसकेका छन् कि अब पनि हामीले सहेर बस्ने हो भने हाम्रो मात्र होइन, हाम्रो सन्ततिको जीवन पनि सधैँको लागि अन्धकारमय हुन्छ। त्यसकारण यसपटक वारपार गर्नुपर्छ भन्ने जनताले संकल्प गरिसकेका छन्। यसर्थ सरकारले फैलाएको भ्रम, सरकारले देखाएको त्रासबाट हामी कति पनि विचलित हुनु हुँदैन। हामी यहाँ सबै उपस्थित साथीहरूलाई, स्वयंसेवक साथीहरू र अन्य आन्दोलनमा सहभागी हुने साथीहरूलाई पनि म प्रश्न पार्न चाहन्छु। हामी यो आन्दोलनमा हिंसा र अराजक गतिविधि गर्दैनौँ। प्रत्येकले याद राख्नु, हामी हिंसात्मक अराजक गतिविधि गर्दैनौँ। सरकारले, प्रहरी प्रशासनले काहीँ अवरोध सिर्जना गर्यो भने त्यही नै हामीले शान्तिपूर्ण ढङ्गबाट भद्र अवज्ञा र सत्याग्रह सुरु गर्ने।